नमस्ते नमस्ते छाजलो सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी इष्टमित्रहरूप्रति। मेरो नाम रहेको छ झलेन्द्रमान क्रमजा तामाङ र म आज तपाईँहरू समक्ष छुट्टै खालको भिडियो लिएर उपस्थित भएको छु र भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरिदिनुलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु तपाईँहरूप्रति। र मेरो भिडियोको शीर्षक रहेको छ थम्बनेल बनाउने। थम्बनेल भनेको चाहिँ के हो भने हामीले युट्युब च्यानलमा भिडियो बनाएर अपलोड गरिन्छ। जुन त्यो भिडियो अपलोड गरिसकेपछि भिडियोभन्दा अगाडि देखिने एउटा फोटोलाई थम्बनेल भनिन्छ हामीले। र त्यो पोस्टर, त्यो थम्बनेल बनाउने तरिका म तपाईँहरूलाई एकदमै सरल तरिकाले सिकाउँदैछु। जानिसक्नु भएकोलाई चाहिँ एकदमै धन्यवाद छ र नजान्नु भएको सम्पूर्ण इष्टमित्रहरूलाई म यो मैले जानेको कुराहरू सिकाउन चाहन्छु, सेयर गर्न चाहन्छु र तपाईँहरूले सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला यो भिडियो। र गल्ती कमजोरीमा चाहिँ तपाईँहरूबाट सल्लाह सुझावको पनि म अवश्य गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार। अब लागौँ थम्बनेल बनाउने तर्फतिर। र थम्बनेल बनाउनुभन्दा पहिला हामीलाई जुन यो लोगोपिट भन्ने एउटा एपको चाहिँ आवश्यकता पर्छ। जुन देख्न सक्नुहुनेछ लोगोपिट, देख्न सक्नुहुनेछ लोगोपिट यहाँ। र यसलाई डाउनलोड गर्नको लागि तपाईँहरूले चाहिँ यो प्ले स्टोरमा गएर डाउनलोड गर्न सक्नुहुनेछ। र मैले पहिल्यै डाउनलोड गरिसकेको थियो र म तपाईँहरूलाई यहीँबाट सुरु गर्न चाहन्छु। अब हामी लागौँ थम्बनेल बनाउनुतर्फ। सुरु गरौँ, क्लिक गरौँ यो लोगोपिटमा। र यहाँ क्यामेरा, एड लोगो भन्ने यहाँ धेरै अप्सनहरू आइसकेको छ र हामी जानुपर्ने हुन्छ क्यामेरामा। र क्यामेरा गइसकेपछि हामी क्रप एन्ड एड पिक्चरमा जानुपर्ने हुन्छ। यसमा गइसकेपछि हामी डेभिस ग्यालेरीमा जान्छौँ। त्यसमा गइसकेपछि हामीले देख्न सक्छौँ ग्यालेरीभित्र के के कस्तो कस्तो फोटोहरू छ। र एक्जाम्पलमा तपाईँहरूलाई एउटा फोटो एड गरेर त्यहाँ मैले केही लेखेर म देखाउँछु तपाईँहरूलाई। जुन यो मैले एक्जाम्पल दिँदैछु, तपाईँहरूले बनाउनु पर्दाखेरि भिडियोसँग मिल्ने थम्बनेल बनाउनु होला। म तपाईँलाई जानकारी गराउन चाहन्छु। र लागौँ अब थम्बनेल बनाउनुतर्फ। म एउटा फोटो चुज गरेँ। यो रहेको छ बाजे बजैको, मेरो सासु ससुराको। मैले मेरो सासु ससुराको फोटो राखेँ भनेर गाह्रो नमान्नु होला, यो म तपाईँहरूलाई एक्जाम्पल दिँदैछु। र अब हामी माथि जाउँ क्रपमा, यसमा क्लिक गरौँ। त्यसपछि हामी इरेजमा जाउँ, तल देख्नुभयो इरेज, यसमा क्लिक गरौँ। र फेरि हामी यसमा क्लिक गरौँ अटो रिमुभ बिजी भन्नेमा, यसमा पनि क्लिक गरौँ। अब बाजे र बजैको पछाडिको सिन चाहिँ हराइसकेको छ, ब्याकग्राउन्ड सिन। अब यो फोटोलाई हामी सेभ गर्नको लागि चाहिँ माथि यो राइट क्लिकमा जानुपर्ने हुन्छ। राइट क्लिक, जुन यो राइट क्लिकमा हामी क्लिक गरौँ। क्लिक गरिसकेपछि यो फोटो तल आइसकेको छ। यसलाई अब सेभ गरौँ। सेभ गर्नको लागि यो फोटोलाई क्लिक गरेर यसरी तानौँ, हल्का हल्का तानिसकेपछि यो जुन यो फोटोलाई चाहिँ डिलिट गरौँ हामी। यसलाई पनि डिलिट गरौँ हामी। अब यो फोटोलाई हामी चाहिँ यसरी क्लिक गरेर तान्न सक्छौँ, ठुलो सानो ठुलो सानो ठुलो सानो यसरी हामी बनाउन सक्छौँ। र तपाईँ देख्न सक्नुहुनेछ तल एड पिक्चर भनेर देख्नुभएको छ, एड पिक्चर, एड पिक्चर। अब हामीले यहाँ अर्को फोटो ल्याउनको लागि फेरि एड पिक्चर थिच्नु पऱ्यो, क्लिक गर्नु पऱ्यो, यहाँ क्लिक गर्नु होला। फेरि आयो हामी crop and the picture, add पिक्चरमा। अब यसलाई पनि क्लिक गरौँ र डेभिस ग्यालेरीमा जाउँ। फेरि हामी फोटो खोज्न जाउँ।
फोटो खोज्न जाँदाखेरि फेरि हामी कस्तो फोटो राखौँ, मैले जस्तो फोटो राखेँ त्यस्तै फोटो नराख्नु होला, तपाईँहरूको भिडियोलाई सुहाउँदो भिडियो अनुसारको फोटो राख्नु होला। फेरि म यो फोटोलाई रोजेँ। यो फोटो रोजिसकेपछि यो वहीँ बाजे बज्यै नै हुनुहुन्छ मेरो सासू ससुरा। अब माथि जाउँ क्रपमा, यसमा गइसकेपछि फेरि हामी यहाँ तल आउँ इरेजरमा आइसकेपछि फेरि यसमा फेरि क्लिक गरौँ। क्लिक गरिसकेपछि फेरि पनि यो बाजे बज्यैको पछाडिको ब्याकग्राउन्ड सिन चाहिँ हराइसकेको छ। अब यो फोटोलाई हामी डाउनलोड गर्छौँ, सेभ गर्छौँ। माथि राइट क्लिकमा गएर क्लिक गरौँ। यसरी गरिसकेपछि यो फोटो तल आइसकेको छ, हेर्नु होला। यसलाई क्लिक गरौँ। क्लिक गरिसकेपछि यो फोटोलाई क्लिक गरेर यसरी तानौँ हामी हल्का, र यहाँ भएको यो फोटो फाल्न सकिन्छ हामीले। र यो भयो दुई थरीको फोटो। यो दुई थरीको फोटो हामी यसरी मिलाउन सक्छौँ, यसरी मिलाउन सक्छौँ, किनभने यसरी राख्दाखेरि राम्रो देख्छ। र अब म तपाईँहरूलाई एउटा जानकारी गराउन चाहन्छु। फेरि यो पछाडिको खाली सिनमा के राख्ने भन्ने तपाईँहरूले मनमा सोचिसक्नु भएको छ। यो खाली सिनमा चाहिँ हामी खाली ब्याकग्राउन्डमा चाहिँ के राख्ने भन्ने, कुन सिन राख्ने भन्ने तपाईँहरूलाई मनमा खुल्दुली लागिसकेको छ। अब यसमा कस्तो खाले कलर राखौँ, या हिमालको, पहाडको, घरको, फलफुलको सिन राख्न सकिन्छ हामीले। त्यो छैन भने अहिले हामी चाहिँ एउटा कलर राखौँ। यो माथि क्लिक गरौँ। यो माथि डबल क्लिक गरेपछि तल यस्तो खाले यो हरेक किसिमको कलर यहाँ आइसकेको छ, थरी थरीको कलरहरू, हरियो, निलो, पहेँलो, फिक्का यस्तो आइसकेको छ। यहाँ पनि अर्कै अर्कै कलरहरू छ। हामी यसलाई चाहिँ रोजेर त्यो जुन यो फोटोको पछाडि राख्न सकिन्छ। अब एक्जाम्पल म तपाईँहरूलाई राखेर देखाउँछु। यसमा क्लिक गर्छु म, ल हेर्नु होला, फोटोको पछाडि कलर गइसक्यो। अब कतिको गाढा कलर राख्ने, कतिको हल्का राख्ने, निलो राख्ने कि पहेँलो राख्ने, त्यो हजुरलाई म यसरी देखाउँदैछु। अब यति भइसकेपछि हाम्रो लगभग यो थम्बनेल बनाउने काम अन्त्य अन्त्यमा आइसकेको छ। यसलाई अब हामीले केही लेख्नुपर्छ, नामहरू अथवा यो भिडियो नाम के हो भनेर। र यसमा भिडियो नभएको कारणले गर्दा मैले यहाँ बाजे बज्यैको नाम लेख्न चाहन्छु। त्यो नाम लेख्नको लागि अब हामी जानु पऱ्यो, राइट क्लिक, यो क्लिक गर्नु पऱ्यो। क्लिक गरेर जाउँ। गएपछि यहाँ ए देख्नुहुन्छ, ए टेक्स्ट भन्ने, ए टेक्स्टमा जाउँ, क्लिक गरौँ र यसमा हामी नाम लेखौँ। यो इङ्ग्लिसमा लेख्ने हो कि नेपालीमा लेख्ने, क्यापिटल स्मल, क्यापिटल स्मल है। अब यसमा चाहिँ डबल क्लिक गर्ने बित्तिकै यहाँ नेपाली अक्षर आउँछ। फेरि नेपाली अक्षर आइसक्यो। अब बाजे बज्यैको नाम म लेख्न चाहन्छु, मलाई थाहा छ। बाजेको नाम रहेको छ मेरो ससुराको बहादुर गुरुङ, गलत र गु र रलत र रु ङ आधा काट्ने र ग झुन्डाउने गुरुङ। र बजै मेरो सासूको नाम रहेको छ लुकमाया, ललाई तर्कुले लु क मलाई कन्दिन मा या, लुकमाया गुरुङ। अब गलत तर्कुले गु र ल रु ङलाई आधा ग झुन्डाइदिने गुरुङ। अब यसले हामी एड गर्छौँ। जहाँ फोटो छ त्यहाँ लगेर हामी तल माथि कहाँ राख्न चाहनुहुन्छ त्यहीँ राख्न मिल्छ। एड गरौँ। ल, यसमा फोटो आइसकेको छ। जुन नामहरू यसले तल माथि यसरी तानेर लान सक्नुहुनेछ यसरी। अब यत्तिकै राख्दाखेरि हामीले नाम चिन्न गाह्रो भयो। यसमा कलर पनि चेन्ज गर्न मिल्छ र बोर्डर हान्न पर्छ, बल्ल नाम छुट्टिन्छ, क्लियर आउँछ। अब क्लिक गरौँ, क्लिक गर्दै जाउँ। अब पहेँलो राख्ने हो कि निलो राख्ने हो कि अब कस्तो खाले राख्ने यो तपाईँहरूको रोजाइले राख्नु होला। ल, इक्जाम्पल पहेँलो राखौँ। यो पहेँलो राखिसकेपछि अब यसले हामी बोर्डर हानौँ। बोर्डर हान्नुको लागि यसलाई चाहिँ यसरी लाने, यताबाट यसरी तल ल्याउने। अब पहेँलोमा पहेँलो बोर्डर हान्न मिल्दैन, यसमा चाहिँ निलो बोर्डर हान्नु पर्यो। निलो बोर्डर हान्दाखेरि राम्रो देखिन्छ, तपाईँहरूलाई थाहै छ। ल हेर्नुहोस्, त्यो कडा राख्ने। ल हेर्नुहोस्, निलो बोर्डर। यो फोटोलाई, यो अक्षरलाई अझै ठुलो सानो बनाउनु मिल्छ। कस्तो राख्ने, बहादुर गुरुङ र लुकमाया गुरुङ भनेर त्यहाँ लेखियो। अब यसलाई हामी माथि पनि राख्न सक्छौँ, यसरी माथि तलै राम्रो हुन्छ, तल राखियो। यति भएपछि हाम्रो जुन यो थम्बनेल बनाउने काम लगभग पुरा भएको छ। सायद तपाईँहरूले सिकिसक्नु भएको छ र तपाईँहरूले पनि आफ्नो मोबाइलमा लोकपिटलाई चाहिँ डाउनलोड गर्नुहोला र प्ले स्टोरमा गएर त्यसपछि थम्बनेलमा चाहिँ हरेक किसिमको फोटोहरू हालेर थम्बनेल बनाउनु होला। भिडियो अनुसारको, भिडियो एकातिर थम्बनेल एकातिर हुनु भएन, त्यही हो। ल भन्न चाहन्छु म सम्पूर्ण साथीहरूलाई मैले बनाएको थम्बनेल कस्तो लाग्यो, सुझाव सल्लाहको म अपेक्षा राख्दै म आजलाई तपाईँहरूबाट बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला। हवस्, धन्यवाद, नमस्कार, छ्याजलो।